4 दशक अघि उग्रतारा मन्दिरको यो भित्री भागमा तामाको छाना र चारैतिर कलात्मक ढुङ्गाले कुदिएका मूर्ति थिए, तर हाल ती संरचनाको अवशेष पनि छैन। मन्दिरमा रहेका प्राचीन कलात्मक संरचना मासेर सिमेन्टले बनाइएका मूर्तिले भरिएको छ। बैतडी सदरमुकाम नजिकै रहेको त्रिपुरा सुन्दरी मन्दिरका कलात्मक ढुङ्गा हटाएर टाइल लगाएर सजाइएको छ। सुदूरपश्चिमका प्राचीन कलात्मक संस्कृति झल्किने यी संरचना पुनर्निर्माण र रङ्गरोगनका नाममा बिस्तारै कंक्रिटमय बनाउने काम भइरहेको छ।
पुरानो संस्कृति जोगाउनलाई जो छ यिनीहरूले चाहिँ नबुझेर हो सर, जहाँसम्म लाग्छ मलाई लाग्छ कि यिनीहरूले नबुझेर पुरानो कलालाई मेटाएर यो नयाँ सिमेन्टमा ल्याएका छन्। मानसिकता यिनीहरूलाई बुद्धि विवेक हुनु यिनीहरूले चाहिँ काम नगरेर यो चाहिँ आर्टिकललाई अहिले देखाउन चाहेको र पुरानो कलालाई हराउन चाहेको दिमागको कमजोरी जस्तो लाग्छ मलाई त।
आर्थिक वर्ष 2081-82 को बजेटमा सुदूरपश्चिम प्रदेश सरकारले 100 भन्दा बढी मन्दिरमा 25 करोड भन्दा बढी रकम विनियोजन गरेको छ। प्रदेश सरकारको बजेटमा बन्ने यी सबै मन्दिरहरू कंक्रिटमय बन्ने भएका छन्। पुरातात्विक कलात्मक वस्तुलाई संरक्षण गर्नुपर्नेमा उल्टै प्रदेश र सङ्घ सरकारले ती संरचना मेटाउन बजेट दिन थालेको आरोप लागेको छ। धार्मिक क्षेत्रहरूलाई सुन्दर बनाउने नाममा मौलिक कला मेटाउने काम भइरहेको छ। मन्दिर, धर्मशाला, मूर्ति, पूजा कक्ष यी सबै कंक्रिटमय बनाउने काम भइरहेको छ। ढुङ्गै ढुङ्गाले कुदिएका कलात्मक शैलीमा बनाएका संरचना भत्काएर मौलिकता बिगार्ने काममा संरक्षणकर्मीहरू नै लागि परेको स्थानीयको आरोप छ।
र उग्रतारा माताको दरबार, गाउँतिरका मठ मन्दिरहरू जति पनि छन् सबै ढुङ्गा पुज्यो भने चाहिँ देवता पाइन्छ भन्ने हाम्रो यहाँको सबैको कहावत थियो। पहिलेदेखि हाम्रो ढुङ्गा नै पुज्ने गरेका थियौँ हामीले। आजभोलि यो स्वार्थकी दुनियाँको कारणले सिमेन्ट प्रयोग गरेर नेपाल सरकार अथवा कार्यकर्ता यिनीहरूले 100को बिल 200, 200को बिल 400 बनाउनको र पैसा आफ्नो कमाउने बाटोको कारणले मात्रै सिमेन्ट प्रयोग गरियो। मैले जहाँसम्म लागेको थियो त्यही लागेको छ।
शताब्दीौँ पुराना धार्मिक तथा सांस्कृतिक वस्तुहरूको संरक्षण गर्ने जिम्मेवारी पाएकै निकायहरूबाट मनमानी काम भइरहेको छ। सुदूरपश्चिमका उग्रतारा, त्रिपुरा सुन्दरी, देहीमाण्डौ, मेलौली, डिलासैनी, भागेश्वर, शैलेश्वरी लगायतका दर्जनौं मन्दिरहरूको प्राचीन स्वरूपमै परिवर्तन गरी कंक्रिटमय बनाउने काम भइरहेको छ। धर्मशाला, विवाह मण्डप, प्रवचन भवन, कीर्तन भजन हल लगायतका संरचनाहरूको पुरै रूप स्वरूप बिगारिएको छ। मन्दिर व्यवस्थापनको जिम्मेवारी लिएका समितिहरूले पनि बाध्यात्मक अवस्थाले संरचना परिवर्तन गर्नु परेको भन्दै पन्छिने गरेका छन्।
मूर्ति देखिराखेका छौँ, मन्दिरको बाहिर सिमेन्ट देखिराखेका छौँ, कङ्क्रिट देखिराखेका छौँ। यो कुनै रहरले लगाइएको चिज होइन, यो बाध्यात्मक परिस्थिति अनुसार यी मूर्तिहरू बनाइएका छन्, सिमेन्ट लगाइएको छ। जुन पहिलेको कला संस्कृति थियो, जुन ढुङ्गाका मूर्ति कुदिएका हुन्थे, ढुङ्गाद्वारा सजिएका हुन्थे, आज एउटा त त्यो ढुङ्गै पाउन गाह्रो छ, अर्को त्यो कालीगढको पनि पाउन साह्रै गाह्रो छ र पाइहाल्यो भने पनि त्यो ढुङ्गाको मूर्ति साह्रै महँगो पर्ने परिस्थिति देखिराखेको छ। अहिलेको समाज हेर्दाखेरि त्यो त्यतातिर आकर्षण भन्दाखेरि पनि यो सिमेन्टतिर सबै मान्छेहरूको फेसनको रूपमा चलिराखेको र यस्ता मूर्तिहरू चम्काउँदाखेरि सबैले हेर्ने परिस्थिति पनि भएको हुँदाखेरि
मन्दिर संरक्षणको जिम्मेवारी पाएका समितिहरूले पुरातात्विक महत्त्व संरक्षण गर्न ध्यान दिन जरुरी छ। धार्मिक क्षेत्र भएको मौलिकता मास्नुभन्दा पनि थप संरक्षण गराउनतर्फ गम्भीर हुनुपर्ने देखिन्छ।